जनताको प्रश्न, जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा पनि यो कार्यक्रममा हुनेछ। सँगै पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रममा हामी नुवाकोटको दुप्तेश्वर गाउँपालिकामा भएका काम र भावी योजनाका विषयमा पालिकाका अध्यक्ष शंकरबहादुर थापासँग कुराकानी गर्नेछौँ। बागमती प्रदेश अन्तर्गत नुवाकोट जिल्लाको दुप्तेश्वर गाउँपालिका भौगोलिक रूपले विकट मानिन्छ। तामाङ समुदायको बाहुल्यता रहेको पालिकामा कृषि, पशुपालनमा आबद्ध नागरिकको संख्या धेरै छ। अहिले पालिकाले पर्यटन क्षेत्रको विकासलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। पालिकाले कृषि, संस्कृति, पर्यटन र पूर्वाधारको सन्तुलित विकास दुप्तेश्वरको आधार भन्ने नाराका साथ काम गरिरहेको छ। तर पूर्वाधार विकासका लागि आवश्यक बजेट नहुँदा सोच अनुसार काम नभएको पालिकाले जनाएको छ। यसै विषयमा केन्द्रित रहेर पालिका अध्यक्ष शंकरबहादुर थापासँग कुराकानी गरौं। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
दुप्तेश्वर गाउँपालिकालाई तपाईँले संक्षिप्त रूपमा चिनाइदिनु न, यो कस्तो पालिका हो, कस्तो अवस्थितिमा छ?
दुप्चेश्वर गाउँपालिका नुवाकोट जिल्लाको उत्तर पूर्वमा रहेको र यो चाहिँ यो रसुवा त्यसपछि सिन्धुपाल्चोकसँग चाहिँ सिमाना जोडिएको गाउँपालिका हो। यो चाहिँ जम्मा 7वटा वडा मिलेर चाहिँ बनेको गाउँपालिका छ। पहिला 7वटा गाविस थियो, 7वटा गाविसको 7वटा वडा छ र यो चाहिँ अलिकति नुवाकोट जिल्लाकै उत्तर पूर्वमा रहेको सिमानामा, अन्य जिल्लाको सिमानामा रहेको एउटा कठिन भूगोल रहेको एउटा गाउँपालिका हो यो। यो चाहिँ अब यहाँको जनसङ्ख्याको हिसाबले 80% जति तामाङ समुदायहरू हुनुहुन्छ, अरू बाँकी गैर तामाङ समुदाय चाहिँ अब लगभग 20% जति रहेको छ यहाँ। त्यसपछि यहाँ चाहिँ विभिन्न किसिमका भूगोलको अवस्थितिहरू अब डाँडा काँडा, उकाली ओह्राली, देउराली, चौतारी, भन्ज्याङ, खोला नाला, झरना, लेक, बेसी, अलिक केही हिमाल, ताल, यी सबै विविध किसिमको चाहिँ भौगोलिक अवस्थिति रहेको चाहिँ एउटा गाउँपालिका पनि पर्दछ यो।
यो जनसाङ्ख्यिक रूपमा चाहिँ यहाँ भएका बासिन्दाहरूको पेसा व्यवसाय कस्तो के छ?
यहाँको पेसा व्यवसाय भन्नाले खासै त्यस्तो अब चाहिँ भरपर्दो पेसा व्यवसाय त केही पनि छैन। विशेष गरी यहाँ कृषि नै हो। पहिला पहिला अब अलिकति माथिल्लो भेगमा चित्रखुवाको काम हुन्थ्यो। अब अहिले यो लामटाङ राष्ट्रिय निकुञ्ज र यो मध्यवर्ती अब चाहिँ यो संरक्षित क्षेत्रले गर्दाखेरि अब त्यो कामहरू, त्यो पेसा पनि बिस्तारै अब चाहिँ लोप हुँदै गइरहेको अवस्था। अब सामग्री प्राप्त गर्न पनि गाह्रो, त्यसबाट चाहिँ गरेको उहाँहरूको सिप र त्यो श्रमको चाहिँ मूल्य पनि खासै नआउने, त्यो भएको हुनाले त्यो पनि अब दिनानुदिन अब चाहिँ कम बन्दै गइरहेको छ। यहाँ चाहिँ त्यस्तो भरपर्दो खास पेसा व्यवसायहरू खासै त्यस्तो देखिन्न।
कृषि र पशुपालन नै हो अहिलेको आधार मान्ने हो भने।
कृषि र पशुपालन नै अब मुख्य अब जीवन के जीविकोपार्जनको चाहिँ उपाय त्यही नै छ।
यसलाई व्यावसायिक पेसाको रूपमा अवलम्बन पनि गरिँदैछ कि यो निर्वाहमुखीमा मात्रै केन्द्रित छ?
खासै त्यस्तो व्यवसायीकरण चाहिँ हुन सकेको छैन, अहिले निर्वाहमुखी नै छ। अब यो कृषि उत्पादन व्यावसायिक रूपमा गरेर त्यस्तो ठुलो परिणाममा बेच्ने खालको चाहिँ छैन। अलिकति सामान्य आफूलाई केही बढी हुने, कोही कसैले अलि आफूलाई पुगेर बढी हुने सम्मको गरेर अलि बजार पुर्याउने खालको स्थानीय बजारमा ल्याउने सम्म अवस्था चाहिँ छ, तर त्यस्तो ठुलो भोल्युममा छैन।
अब पालिकाभित्र भइरहेका कामहरूलाई अलिकति स्पेसिफिक रूपमा कुराकानी गरौँ। भौतिक पूर्वाधारको विकास अन्तर्गत सबैभन्दा पहिलो सूचक मानिन्छ सडक पूर्वाधार। सडक पूर्वाधारको अवस्थामा यसको पहुँचको हिसाबले यो पालिकाभित्र सडक पूर्वाधार कस्तो के छ?
हजुर, अब यो कठिन भूगोल भए पनि सडक पूर्वाधार चाहिँ अब लगभग हाम्रो चाहिँ कुनै पनि गाउँ बस्ती टोल सडक सञ्जालले नभेटेको नछोएको ठाउँ भन्ने कहीँ पनि छैन। दुई चार घर मात्रै भएको ठाउँमा पनि पुगेको छ। तर कठिन भूगोल भएको हुनाले त्यसलाई चाहिँ अलिकति स्तर उन्नति गर्ने कार्य चाहिँ अत्यन्त जटिल, धेरै बाटाका सञ्जालहरू भएको हुनाले त्यो चाहिँ भरपर्दो र अलिकति स्तरीय सडकहरू चाहिँ छैन। मेन मेन बाटाहरूमा चाहिँ हिउँद बर्खा नै जान सक्ने, पहिला पहिला चाहिँ निर्वाचित भएर आउनुभन्दा अगाडि करिब 20% भूभागमा मात्रै मोटर जान्थ्यो भने अहिले चाहिँ लगभग बर्खामा पनि 60% भूभागमा चाहिँ बर्खामा पनि मोटर जान सक्ने चाहिँ हामीले बनाएको छौँ।
यहाँ जोडिएका सडकहरू चाहिँ कुन कुन हुन् अलिकति बढी जुन चाहिँ नागरिकको जनजीविकासँग प्रत्यक्ष सरोकार राख्छन्?
अहिले हाम्रो समुद्रटार, रामती, मिश्र भन्ज्याङ, घ्याङफेरी हुँदै सिसिपु जाने सडक, सिसिपु तालु जाने सडक चाहिँ विशेष गरी त्यसले चाहिँ एउटा यो सूर्यमती नदी किनारातर्फको भेगलाई समेटेर जाने मूल बाटो एउटा त्यो छ। त्यसैबाट अर्को शाखा जान्छ शिखरबेसी, अर्को एउटा वडालाई पनि त्यसैबाट छुन्छ भने एउटा चाहिँ समुद्रटार, राउतबेसी, झगडे हुँदै गोल्फु भन्ज्याङ जाने बाटो छ, जसले चाहिँ सिन्धुपाल्चोकको सिमाना पनि छुन्छ। अर्को मेन सडक त्यो छ, त्यसले चाहिँ अनि त्यसबाट दायाँ बायाँ अन्य शाखा सडकहरू जान्छन् र अरू वडाहरूलाई पनि त्यसले प्रभावित बनाउँछ।
अब दोस्रो चाहिँ शैक्षिक विषयलाई हेरौँ, शिक्षाको पहुँचको हिसाबले यो पालिका कस्तो छ?
विषय चाहिँ त्यो। शिक्षाको पहुँचको हिसाबले अब हाम्रो चाहिँ सबै अब डाँडै पछि अब चाहिँ बस्ती पछि विद्यालयहरू छन्। यहाँ चाहिँ जम्मा 52वटा त यो बाल कक्षा, आधारभूत र माध्यमिक विद्यालय गरेर 52वटा चाहिँ विद्यालयहरू छन्। यहाँ एउटा चाहिँ कक्षा 3 सम्म सञ्चालन भएको निजी विद्यालय पनि छ। हामीले चाहिँ खास निजी विद्यालयले चाहिँ प्रोत्साहन गरेका छैनौँ। पहिलेदेखि निजी विद्यालय बन्ने क्रममा चाहिँ हामीले अलिकति त्यसलाई निरुत्साही नै गरेका छौँ, त्यसलाई स्वीकृति दिएका छैनौँ। अब हामी सरकारमा आइसकेपछि हामीले सरकारी विद्यालयलाई नै राम्रो बनाउनुपर्छ, त्यसलाई व्यवस्थित बनाउने हो। फेरि त्यो अर्को उसै त सरकारी विद्यालयहरू धराशायी भइरहेछ, निजी विद्यालयलाई प्रोत्साहन गर्यो भने त तिनीहरू कुनै पनि चल्ने अवस्था हुँदैन, सबैको पहुँच पनि त्यहाँ हुँदैन यस्तो भूगोलमा भनेर हामीले त्यतापट्टि चाहिँ लागेका छैनौँ। र अहिले अब दिनानुदिन अब यो बस्तीमा बस्ने जनसङ्ख्या, युवाको बसाइ कम हुँदै यिनीहरू चाहिँ अब सहरबाट विदेश जाने क्रम चाहिँ दिनानुदिन बढ्दो छ र त्यसले गर्दाखेरि नयाँ बाल बच्चाहरूको पनि उत्पादन पनि कम हुँदै गइरहेको छ, भएको पनि सहरतिर बस्ने क्रम बढ्दै गएकोले अब यो डाँडापाखामा रहेको विद्यालयमा बिस्तारै विद्यार्थीको सङ्ख्या चाहिँ कम हुँदै गइरहेको अवस्था छ अहिले।
यो सबै पालिकाहरूमा, सबै ग्रामीण बस्तीहरूमा चुनौतीको रूपमा रहेको विषय छ बसाइँ सराई। बसाइँ सराईले पूर्वाधारको विकास जति जति पालिकातिर केन्द्रित भयो, गाउँतिर गयो, तर बसाइँ सराई चाहिँ त्योभन्दा तीव्र रूपमा फैलियो।
हजुर
अब यसलाई रोकथाम गर्नुपर्छ र गाउँ फर्क अभियान सञ्चालन गर्नुपर्छ भनेर सरकारी स्तरबाट केन्द्रीय सरकारकै नीति छ। अब दुप्तेश्वर गाउँपालिकाले चाहिँ गाउँ छोडेर गएका अनि अघि तपाईँले भन्नुभए जस्तै अब जनसङ्ख्या वृद्धि दर पनि कम हुँदै गएको पालिका, विद्यार्थी सङ्ख्या कम भएर विद्यालय बन्द गर्नुपर्ने अवस्थामा नआओस् भन्नका लागि चाहिँ पालिकाले केही योजना, दीर्घकालीन महत्त्वका योजना बनाएको छ?
हजुर। त्यो चाहिँ अब सबैभन्दा ठुलो कुरा चाहिँ अब यो आर्थिक पहुँच रहेछ। अब हाम्रो जस्तो अब त्यो पालिकामा यो आन्तरिक स्रोतको चाहिँ सम्भावना एकदमै कम, त्यसलाई फेरि त्यो आन्तरिक स्रोत चाहिँ प्राप्त गर्न पनि पहिला फेरि लगानी नै गर्नुपर्ने छ सुरु। सबभन्दा ठुलो कुरो त अहिले भनेको धेरै ठुलो खर्च नगरिकन र पछिसम्म पनि अरू लगानी एकपटक खर्च गरेपछि अनि कम लगानीले आम्दानी भइरहने भनेको चाहिँ पर्यटन नै रहेछ। अब हाम्रो जस्तो भूगोलमा अब हिमाल पनि यही छ, ताल तलैया पनि यही छ, धार्मिक अब चाहिँ स्थल पनि यही छ, विभिन्न अहिले डाँडा काँडाहरू मनोरम दृश्यहरू देख्ने ठाउँहरू पनि छ। तर त्यो पनि अब त्यतिकै हुने रहन्छ। त्यसलाई पनि पहिला चाहिँ अब खर्च गरेर तिनीहरूलाई त्यहाँसम्म जानको लागि बाटो घाटो त्यहाँ चाहिँ अलिकति अडेर बस्ने, अब यो होमस्टे लगायतका त्यहाँ चाहिँ अलिकति रमणीय स्थलहरूको त्यो निर्माण, अल्मलिने ठाउँहरू सबै कुरा त्यहाँ बनाइसकेपछि अनि त्यसपछि पर्यटकहरू आउने, अनि पर्यटक आएपछि अनि पर्यटनको विकास हुने बित्तिकै त्यो कृषि आफै जोडिने। अब यो गाउँपाखामा पर्यटकहरू आउने भनेको त्यहाँको रैथाने र अर्ग्यानिक चाहिँ अब खानपान र त्यहाँको चाहिँ प्राकृतिक दृश्यहरू चाहिँ हेर्न पाइन्छ भन्ने अर्ग्यानिक चिजलाई नै बढी उहाँहरूले चाहिँ रोज्नु भएको हुनाले जब त्यहाँ जनघनत्व बढ्दै जान्छ, आन्तरिक तथा बाह्य पर्यटन बढ्दै जान्छ, कृषि चाहिँ आफै जोडेर त्यहाँको पशुपालनहरू, त्यहाँको अब चाहिँ लोकल कुखुरा खसी पोका अनि त्यहाँ चाहिँ उत्पादन हुने न्युरो टुसा लगायत त्यहाँको चाहिँ सागपात अन्य त्यहाँ हुन सक्ने खालका सिस्नुहरू भए यस्ता चिजहरू त्यही उत्पादन हुन्थ्यो र ती चाहिँ खर्च हुन्थ्यो। अनि कृषिमा मान्छे चाहिँ अब त्यही गाउँमै अडिने वातावरण भएपछि रोजगारी प्राप्त हुन थाले, गाउँमै अडिन्थे, अनि कृषि चाहिँ त्यसले आफै डोर्याउँदो रहेछ भन्ने छ। अब त्यो चाहिँ सबभन्दा हाम्रो नेपालको लागि चाहिँ र हाम्रो जस्तो ठाउँको लागि चाहिँ पर्यटन नै सबभन्दा चाहिँ भरपर्दो र पछिसम्म धेरै लगानी नगरिकन एकपटक लगानी गरिसकेपछि निरन्तर रूपमा आइरहने खोला नालाहरू अब भइरहिहाल्छ, हिमाल अब त्यो पर्वतहरू ताल तलैया त मासिने चिज भएन। यही चिज हेरेर देखाएर त्यहाँको जीव जन्तु अब यहाँ चाहिँ यो विश्वमा दुर्लभ मानिने रेड पान्डा पनि फेरि हाम्रै गाउँपालिकामा छ। त्यसो भएको हुनाले अब त्यो चाहिँ सम्भावना एकदमै थियो। पहिलो नम्बरमा हामीले चाहिँ सुरुमा यसको लागि चाहिँ यो पर्यटन प्रवर्धनको लागि लगानी गर्न सकेनौँ।
जस्तै यहाँका पर्यटकीय क्षेत्रहरू अर्थात् पर्यटकीय गतिविधि बढाउनको लागि लगानी गर्नुपर्ने क्षेत्रहरू चाहिँ कुन कुन हुन्, तपाईँहरूले कसरी पहिचान गर्नुभएको छ?
पर्यटनको लागि त सर्वप्रथम अब हाम्रो गाउँपालिकाको नाम नै दुप्चेश्वर गाउँपालिका भन्ने छ। दुप्चेश्वर महादेव चाहिँ यो पशुपतिकै पर्यायको रूपमा मानिने प्रसिद्ध धार्मिक स्थल छ यहाँ। यो चाहिँ यसको राम्रो विकास गर्न सकेमा पहिलो नम्बरमा अब यो धार्मिक पर्यटन छ। त्यसपछि अर्को प्राकृतिक पर्यटन पनि अब कृषिसँग जोडेर गरिने एउटा पर्यटन अर्को भयो यो प्राकृतिक। अब ऐतिहासिक र सांस्कृतिक पनि अब त्यो पर्यटन प्रवर्धन गर्न सकिने छ। यहाँ चाहिँ तामाङ समुदायको बाहुल्यता भएको ठाउँ भएको हुनाले यहाँ सांस्कृतिक पर्यटन पनि अब चाहिँ प्रवर्धन गर्न सकिने अवस्था छ। र यहाँ चाहिँ अब ताल अनि यहीँबाट नजिकैबाट देख्न सकिने अब राउचुली हिमाल, गोसाइकुण्ड जाने बाटो पनि फेरि हाम्रो दुप्चेश्वरबाट जाँदाखेरि अहिले रसुवाबाट प्रायः त्यो बाटोको हिसाबले प्रचार प्रसारको हिसाबले त्यता गइरहेका छन्। त्योभन्दा छोटो बाटो चाहिँ हाम्रो दुप्चेश्वर गाउँपालिकाबाट वडा नम्बर 1 को घ्याङफेरी, तालु, सूर्यकुण्ड हुँदै गोसाइकुण्ड जाने पदमार्ग छ। त्यो हामीले चाहिँ लगभग अब पुरा गरिसके। यो वर्ष पनि एउटा प्रोजेक्ट बाँकी छ। हामीले 4 चरणको चाहिँ प्रोजेक्टमा चाहिँ त्यो पदमार्ग सम्पन्न गरिसकेका छौँ। त्यहाँ जाँदाखेरि बिदा बस्ने होमस्टे विश्राम स्थल गर्दै त्यहाँ चाहिँ सूर्यकुण्ड भएर गोसाइकुण्ड जाने चाहिँ पदमार्ग छ। त्यो पनि हाम्रो 2 वर्षदेखि यता अलिकति सञ्चालनमा आइरहेको छ। अर्को यता चाहिँ गोलु भन्ज्याङ कुटुङसाङ भन्ने ठाउँमा पनि अब त्यो चाहिँ पर्यटकीय महत्त्वको पहिलेदेखि केही पनि नगरिकन पनि विदेशी पर्यटकहरू पनि आइरहने स्थल पनि छ। अर्को राम्चे डाँडा भन्ने ठाउँमा पनि सागर कुण्ड छ। लिएर गएर हाम्रो यहाँ चाहिँ विभिन्न पर्यटकीय महत्त्वको ठाउँहरू पनि यहाँ रहेको अवस्था छ।
प्राकृतिक सुन्दरतासँग रमाउने पर्यटकहरूको लागि प्राकृतिक छटाको विषय अनि धार्मिक पर्यटकहरूको लागि पनि उत्तिकै महत्त्वको यो केन्द्र भयो। एउटा चाहिँ गोसाइकुण्ड जाने पदमार्ग निर्माणको कामलाई तपाईँहरूले मूर्त रूप दिँदै हुनुहुन्छ भने अरू पूर्वाधार निर्माणको लागि निजी क्षेत्रसँग अनि सरकारी साझेदारीमा भइरहेका काम चाहिँ के के छन्?
अब हामीले विशेष गरी हजुरले अघि भने जस्तै विकासको यो मेरुदण्डको रूपमा मानिने चाहिँ यो सडक नै रहेछ। अब यो सडक चाहिँ हामीसँग अब चाहिँ यो सडक सञ्जाल चाहिँ धेरै भएको हुनाले अब यसलाई हामीले राम्रोसित लगानी गर्न सकेका छैनौँ। एउटा सडक एउटा गाउँबाट अर्को गाउँमा पुर्याउनको लागि 2-3 लाख रुपियाँ काफी हुन्छ। 2-3 दिन डोजर चलाएपछि त्यहाँ पुग्छ। तर बर्खामा एक ठाउँमा स्वाट्ट पहिरो भाँसिएपछि एउटा पहिरो व्यवस्थित गर्नको लागि मात्रै 20-30 लाख रुपियाँ खर्च हुन्छ। त्यो बाटो पहिला चाहिँ ट्र्याक खोल्ने भन्दा त्योभन्दा पछाडिका चुनौतीहरू चाहिँ धेरै बढी हुने रहेछ र जति पैसा खर्च गरे पनि बाटो स्तर उन्नति भए नदेखिने, पैसा त्यही खर्च भइरहने, बाटो जस्ता तस्तै देखिने। त्यसो भएको हुनाले जति पैसा खन्याए पनि बाटोलाई अब धेरै स्तर उन्नति गर्न थोरै दिनु यस्तो चाहिँ केही रकमले सम्भव नहुने रहेछ। त्यो भए हुनाले अब चाहिँ पहिलो नम्बरमा त बाटो नै छ। हामी यसलाई चाहिँ समपूरक बजेट मार्फत अब यो प्रदेश सङ्घसँग साझेदारी गरेर विशेष गरी काम गरिराखेका छौँ। अब सङ्घ प्रदेशले पनि अब आफ्नो क्षमता अनुसारको सहयोग गरिरहेकै अवस्था छ र पहिलाभन्दा केही सुधार चाहिँ हुँदै गएको अवस्था छ बाटो सडक सञ्जालहरू पनि।
अब यहाँ तपाईँले सङ्घ र प्रदेशसँगको सहकार्यको कुराकानी गर्नुभयो। धेरै पालिकाहरूको गुनासो, धेरै स्थानीय तहहरूको गुनासो के छ भने जसरी सङ्घ र प्रदेशले स्वायत्तता सहित स्थानीय तहलाई काम गर्न अधिकार दिनुपर्थ्यो, त्यो अधिकार हामीले प्राप्त गरेका छैनौँ, जसका कारणले हामी हाम्रो पालिकालाई योजनाबद्ध रूपमा अगाडि बढाउनको लागि पनि सकिराखेका छैनौँ भन्ने धेरै जनप्रतिनिधिको गुनासो छ। तपाईँको हकमा चाहिँ यो पालिकाको नेतृत्व गर्दै गर्दाखेरि सङ्घ र प्रदेशको सहकार्य कस्तो छ, तपाईँले कसरी महसुस गर्नुभएको छ?
अहिलेसम्म त्यस्तो सहकार्यको अहिलेकै सन्दर्भमा अहिलेको चाहिँ परिप्रेक्ष्यलाई हेर्ने भने त्यस्तो असजिलो चाहिँ छैन, हाम्रो चाहिँ राम्रै सहकार्य छ। तैपनि हामीले यो सङ्घ र प्रदेशबाट स्थानीय तहलाई चाहिँ गाउँघरमा के गाउँ गाउँमा सिंहदरबार भन्ने जुन एउटा नारा थियो त्यसलाई चाहिँ मात्र सिफारिसका हकमा चाहिँ जनताले सुविधा पाए। अन्य विकास पूर्वाधारको हिसाबले, पहुँचको हिसाबले यो अलिकति संरचनागत यो पूर्वाधार विकासको हिसाबले चाहिँ हामी अत्यन्त कमजोर भयौँ। यसलाई चाहिँ अलिकति हामीले पर्याप्त मात्रामा यहीँको चाहिँ अलिकति आन्तरिक स्रोत पहिला चाहिँ पहिचान र विकास गर्नको लागि पनि सुरुमा चाहिँ केही राज्यले हेर्नुपर्ने रहेछ। त्यस्ता सम्भावना खोजी गएर त्यसलाई चाहिँ त्यो आन्तरिक स्रोत प्रवर्धन गर्ने खालको चाहिँ कार्यको लागि अब यहीँको चाहिँ पहुँचले यहीँको रकम खर्च गरेर त्यो काम सम्पन्न गर्न नसकिने। अब यहाँ चाहिँ अब हाइड्रो पावरको कुराहरू भए अनि विभिन्न किसिमका पर्यटन प्रवर्धनको लागि चाहिँ पहिला त्यहाँ चाहिँ अब पार्क बनाउने कुरा भयो, अन्य किसिमका चाहिँ त्यहाँ चाहिँ मनोरञ्जनात्मक अरू अब संरचनाहरू बनाउने कुराहरू भए, त्यहाँ बाटोको त्यहाँ चाहिँ पहुँच राम्रो सरल अलिकति सजिलोसँग यो कच्ची बाटो होइन त्यसलाई अलिक पक्की बाटो नै बनाएर त्यहाँसम्म सहज रूपमा पुग्ने वातावरण हुनु पर्यो, अरू अन्य किसिमका चाहिँ संरचनाहरू त्यहाँ बन्नु पर्थ्यो, त्यसको लागि त पहिला खर्च नै गर्नुपर्छ। त्यसको लागि स्थानीय सरकार चाहिँ आर्थिक रूपले अत्यन्त कमजोर भयो र यसलाई चाहिँ दिएको अधिकार अनुसारको हामीसँग आर्थिक स्थिति चाहिँ कमजोर भयो। त्यस कारणले यो सङ्घ र प्रदेशले स्थानीय तहले यो स्थानीय तहमा जति बजेट खर्च गरिराखेको छ त्यो बजेटको चाहिँ भोल्युम चाहिँ त्यहाँबाट चाहिँ आउने बजेटको 50% मात्रै थप चाहिँ सङ्घ र प्रदेशबाट चाहिँ त्यहीँबाट चाहिँ लन्च हुने रकमको 50% चाहिँ स्थानीय तहलाई नै स्वविवेकले काम गरेर दिने हो भने त्योभन्दा धेरै बढी काम गर्न सकिन्थ्यो र आवश्यकता पहिचान गरेर सही ठाउँमा काम हुन्छ। हजुर,
दुप्तेश्वर गाउँपालिकामा सङ्घ र प्रदेश सरकारको साथ सहयोग कस्तो छ?
अहिले वास्तव त राम्रै छ, तथापि त्योभन्दा पनि अब सङ्घ प्रदेशबाट आउने रकम, यो सशक्तका रकम र स्थानीय तहको रकम यी सबैलाई हेर्दाखेरि त्यो रकमलाई चाहिँ स्थानीय तहकै आफ्नो एउटा चाहिँ आवश्यकतामा र उहाँहरूले नै पहिचान गरेको ठाउँमा खर्च गर्ने अवस्था हो भने चाहिँ हामीले त्योभन्दा त्यो बढी बढी चाहिँ उपलब्धि निकाल्न सक्थ्यौँ। सङ्घ प्रदेशबाट चाहिँ अब लगानी हुँदा हुँदै पनि त्यो बजेट चाहिँ सिधा अब स्थानीय सरकारको एउटा योजना अथवा त्यो योजनामा आधारित रहेर भन्दा पनि सोझासोझी अब चाहिँ व्यक्तिको चाहिँ पहुँचसँग सिधा अब चाहिँ त्यहाँको नेतृत्वसँगको सम्बन्ध र सम्पर्कको आधारमा कतिपय योजनाहरू आउने गर्छन् र त्यो योजना चाहिँ त्यो ठाउँभन्दा प्राथमिकताको आधारमा अन्यत्र पर्ने र त्यसले चाहिँ बढी चाहिँ फाइदा दिन सक्यो भने त्यो एउटा त्यो मुद्दासँग नभएर मुद्दा हेरेर भन्दा मुख हेरेर आउने योजना बढी हुने भएको हुनाले त्यसले चाहिँ खासै त्यो परिणाम चाहिँ दिन नसकेको अवस्था चाहिँ यत्रतत्र छ र यहाँ पनि केही थियो हाम्रो पनि त्यस्तै देखिएको।
पहुँचको कुराले पनि कुनै कुनै बेलामा भूमिका खेल्ने रहेछ। केन्द्र र प्रदेशको नेतृत्वकर्ता अर्थात् प्रतिनिधित्व गर्ने दल सांसदहरूसँगको पालिकासँगको सहकार्य चाहिँ कस्तो छ?
हाम्रो चाहिँ त्यो तुलनात्मक रूपले अब त्यति नराम्रो छैन, ठिकै छ। तर पनि समग्रतामा चाहिँ अब यहाँ चाहिँ सङ्घ र प्रदेशले चाहिँ स्थानीय सरकारले छनौट गरेको योजना भन्दा पनि अब दलीय त्यहाँको प्रतिनिधिहरूलाई पनि भोलिको अब चाहिँ आफ्नो आसन्न निर्वाचन अन्य कुरालाई हेरेर उहाँहरूलाई चित्त बुझाउनु पर्ने हिसाबले उहाँहरूसँगको उठबस लमसम र अन्य किसिमको सम्बन्धको आधारमा दिनुपर्ने भएको हुनाले अब त्यस्तो योजनाहरू चाहिँ पनि आउने गरेको छ र कतिपय योजनाहरू अब धेरैले चित्त बुझाउनु पर्ने पुर्याउनु पर्ने भएको हुनाले गाउँपालिकाले राख्ने बजेटभन्दा पनि कम 2 लाख 4 लाख 1 लाखसम्मको पनि अब बजेट सङ्घबाट प्रदेशबाट आउने गर्छ। त्यो हुनाले त्यो चाहिँ राम्रो पक्ष होइन। यो चाहिँ अलिकति हाम्रो नीति विधिलाई चाहिँ यो सबैले अब सरकारदेखि नै अब त्यसरी चाहिँ त्यो यसलाई व्यवस्था गर्दै गरेको कुरा चाहिँ त्यति राम्रो पक्ष होइन।
यो टुक्रे बजेटलाई व्यवस्थित गर्नको लागि अनि टुक्रे बजेट पालिकालाई नै स्वतःस्फूर्त रूपमा उपलब्ध गराउनको लागि चाहिँ तपाईँहरूले पालिकागत रूपमा पालिकाको नेतृत्वकर्ताको रूपमा खबरदारी कतिको गर्नुभएको छ?
होइन, हामी त्यस्तो फोरमहरूमा त्यो कुरा चाहिँ उठाउने गर्छौँ, नत्र त्यहाँ अब त्यहाँ प्रदेशको भूमिका के, सङ्घको भूमिका के, अब हाम्रो पनि कुरा हुन्छ। जहाँ गए पनि आखिर त्यही, अब जे गरे पनि आखिर प्रयोग हुने त त्यही स्थानीय तहमा हो भन्ने विभिन्न किसिमको तर्कहरू हुने गर्छ नि त त्यहाँ फेरि।
अब यसलाई अर्को तवरबाट हेरौँ। कृषि, संस्कृति, पर्यटन र पूर्वाधार सन्तुलित विकास दुप्तेश्वरको आधार भन्ने नारा चाहिँ तपाईँहरूले तय गर्नुभएको रहेछ। यो नारालाई पुरा गर्नको लागि पालिकाभित्र अहिले के के भइराखेका छन्?
हजुर,
नारामा मात्रै केन्द्रित हौँ न।
अब यो कृषिको लागि पनि हामी योजनाबद्ध ढङ्गले अब चाहिँ काम गरिराखेका छौँ। कृषकहरूलाई अलिक मोटिभेट गर्नको लागि उनीहरूलाई अध्ययन भ्रमण, त्यसपछि अनि कृषि सामग्रीहरूको चाहिँ अब सपोर्ट, अब यो मिनी टिलरहरू लगायत अब यो विज्ञान र प्रविधिसँग सम्बन्धित कृषि औजारहरू त्यहाँ प्रदान गर्ने, कृषिको लागि चाहिँ आवश्यक जनशक्ति जस्तै प्राविधिकहरू उपलब्ध गराउने, बिउ मल उपलब्ध गराउने, अनि त्यसको सम्भावना हेरेर माटो परीक्षणको चाहिँ अब ल्याबहरू हामीले स्थापना गरेका छौँ, त्यो कुन ठाउँमा कुन बाली राम्रो हुन्छ भनेर कृषिसँग सम्बन्धित, अनि विद्यालय कार्यसवारी, त्यसपछि अध्यक्ष किसान सबलीकरण कार्यक्रम, अब यस्ता कार्यक्रमहरू हामीले चाहिँ राखेर काम गरिरहेका छौँ। कृषिसँग सम्बन्धित चाहिँ पर्यटनको कुरा मैले अघि गरिहालेँ। अब संस्कृतिको कुराहरूमा चाहिँ अब हामीले यहाँ भएको सबै जात जाति भाषा धर्म र संस्कृतिलाई संरक्षण गर्ने क्रममा उहाँहरूको चाडपर्व विशेष उहाँहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू, उहाँहरूको संस्कृति जोगाउनको लागि चाहिँ गरिने विभिन्न क्रियाकलापहरूमा पनि हामीले सपोर्ट गर्ने गरेका छौँ। अरू अब पूर्वाधारको कुरा गरिहालेँ, पर्यटनको कुरा गरिहालेँ, अब कृषिसँग सम्बन्धित त्यही भइगयो। अब शिक्षा चाहिँ अलिकति हाम्रो चाहिँ अलिक जटिल विषय बन्दै गइरहेको छ। अब अहिले यो गाउँ बस्तीहरूमा दिनानुदिन यो बसाइ सराईको क्रम बढ्दै गएको अवस्था, अहिले अब चाहिँ गाउँघरमै बस्न टिक्न सक्ने जागिरमै चाहिँ अब लागेका पेसामै भएका मान्छेहरू पनि अझ त्योभन्दा अलिक छिटो अब आर्थिक समुन्नति, आर्थिक उन्नतिको लागि चाहिँ बढी लालयित हुने कारणले गर्दाखेरि सरकारी सानातिना जागिर खाने मान्छे पनि दौडेका छन्। अन्य सङ्घ संस्थामा आबद्ध पनि मौका पाउँदाखेरि विदेश जाने क्रम अब रहेकै छ। अब केही आधारै नभएर उपाय नभएर दौडिने भन्दा पनि उपाय हुने पनि दौडेका छन्, नहुने त त्यसै अब दौडिन परिगयो, जान परिगयो। अहिलेको अब ट्रेन्ड नै त्यस्तै छ। त्यस कारणले अब यसलाई चाहिँ गाउँघरमा नै अलिक विशेष गरी त्यहाँको मान्छे मात्रै अन्यत्रको मान्छे पनि गाउँघरमा आउने पर्यटन प्रवर्धन गर्न सक्यो भने चाहिँ बाह्य मान्छे त अब हाम्रो गाउँमा चाहिँ अब हाम्रो ठाउँ हेर्न आइरहेका छन्, हामी अन्त किन जानु भन्ने बनाउन सक्यो भने गाउँमा जनघनत्व बिस्तारै बढ्दै जान्छ। अरू उपायले गाउँमा मान्छे अडिने देखिएन, पर्यटन नै एक मात्र चाहिँ।
एकदमै। अब तपाईँ चुनावमा खटिँदाखेरि चुनावी घोषणापत्र जे तयार पार्नु भएको थियो, अहिले पालिकाको नेतृत्वकर्ता भएको हिसाबले तपाईँले गर्नुभएका घोषणा, तपाईँले बनाउनु भएका योजना कति पुरा भए, कति हुन बाँकी छन्?
हामीले मात्रै शैक्षिक एउटा शिक्षा, स्वास्थ्य, अब यो खानेपानी, पर्यटन, अब यी नै कुराहरू विशेष गरी त्यही नै हुन्। अब हामीले शिक्षा सुधारको लागि अहिले अनुगमनको उसलाई चाहिँ एकदम पर्याप्त मात्रामा त्यहाँ चाहिँ अनुगमनको व्यवस्था गरिरहेका छौँ। त्यहाँको शिक्षक दरबन्दी नभएको नपुगेको ठाउँमा हामीले शिक्षक दरबन्दीहरू पुरा गर्दै गइरहेको अवस्था छ। त्यसपछि त्यहाँको यसलाई चाहिँ हामीले एक विद्यालय एक अभिभावक चाहिँ अनुगमन गर्ने, अब जम्मै 31 जनाको चाहिँ समिति, अभिभावकको चाहिँ समिति, व्यवस्थापन समिति, अभिभावक सङ्घ र अन्य थपेर जम्मा 31 जनाको चाहिँ अभिभावकको चाहिँ एउटा समिति बनाएको छौँ हामीले, अनुगमन समिति। त्यसले चाहिँ एक नम्बरमा पर्ने एक गते जान्छ, दुई नम्बरमा पर्ने दुई गते जान्छ, महिनाको एक पटक एक अभिभावक एक विद्यालय जाने। त्यसले पनि गएर विद्यालय अभिभावकको त्यहाँ उपस्थिति मात्रै रह्यो भने, नपढेकै अभिभावक भयो भने त्यहाँ गएर उभिनाले त्यसको प्रभाव छुट्टै हुन्छ। कति शिक्षक आए, कति विद्यार्थी आए, बाहिर चाहिँ अब अल्बली नै खेल्ने, अब चाहिँ कक्षा कोठामा नपढ्ने समस्या त त्यसले केही न केही दूर हुन्छ भनेर हामीले त्यसरी पनि गरेका छौँ। अर्को डिजिटल प्रणालीद्वारा विद्यालय अनुगमन गर्ने भनेर त्यो पनि हामीले चाहिँ निर्णय गरेर त्यो पनि लागू गरिसकेका छौँ। गाउँ शिक्षा योजना पनि हाम्रो निर्माण भएको अवस्था छ। विभिन्न बेलामा त्यसलाई चाहिँ शैक्षिक यो राम्रा चाहिँ विद्यालयहरू, सफल विद्यालयहरूमा चाहिँ शैक्षिक अध्ययन भ्रमण पनि गराएका छौँ। हामीले अब चाहिँ हाम्रो स्रोत साधनले क्षमताले भ्याएसम्म ती कार्यहरू हामीले शिक्षासँग सम्बन्धित पनि गरिरहेका छौँ। सडकको कुरा मैले अघि नै गरिहालेँ। पर्यटनको लागि पनि हामीले अहिले यो गोसेकुण्ड जाने पदमार्ग लगभग अन्तिम चरणमा पुगिसकेको छ। अब हाम्रो त्यहाँ चाहिँ 2 करोडभन्दा बढी खर्च चाहिँ अब त्यो पदमार्गमै भइसकेको अवस्था छ र अहिले 2 वर्ष त्यहाँको पर्यटकहरू पनि हिँड्न थालिसकेको अवस्था छ। अर्को नाटाङ भन्ने ठाउँमा पनि हामीले यो बुद्ध पर्यटकीय पार्क निर्माण गरिरहेको छौँ। त्यहाँ नि 2 करोडको चाहिँ काम भयो यसपालि। अर्को लगभग 70 लाखको काम यसपालि फेरि हुँदैछ त्यहाँ, त्यो पनि। अनि अर्को अब रामटेके डाँडामा पनि पर्यटन प्रवर्धनको लागि त्यहाँ पनि अब थोरै तिनो बजेटको भयो भने वर्षेनी काम त्यहाँ भइरहेकै अवस्था छ पर्यटनको हिसाबले। कृषिको कुरा मैले अघि गरिहालेँ। र खानेपानी चाहिँ अब नभएको नपुगेको ठाउँमा अब प्रदेशबाट केन्द्रबाट पनि हामीले योजना माग गरेर केही योजनाहरू अहिले परेका छन् र अलिकति साह्रै अभाव भएको ठाउँमा हामीले थोरै तिनो अब चाहिँ यसो मर्मत सम्भार गरेर हुने ठाउँमा अलिअलि पाइप उपलब्ध गराउने, ट्याङ्की इन्टेकहरू निर्माण गर्ने सानोतिनो बजेटको कामहरू हामीले गरिरहेका छौँ। यसै गरी चाहिँ अब हामीले त्यो काम गर्दै गएका छौँ। अर्को कुरा सबैभन्दा ठुलो मुद्दा चाहिँ हामीले सुशासनयुक्त प्रशासन र भ्रष्टाचार मुक्त पालिका बनाउने भनेर चाहिँ मूल नारा हाम्रो त्यो नै थियो। त्यो कुरामा चाहिँ हामी अहिले साँच्चै भन्यो भने सबैभन्दा अगाडि छौँ भन्ने हाम्रो चाहिँ एउटा दाबी छ त्यसमा चाहिँ।
प्रतिबद्ध भएर लाग्नु भएको छ, दाबी छ। हस्, तपाईँको नेतृत्वमा दुप्तेश्वर गाउँपालिका समृद्ध बनोस्, तपाईँहरूलाई शुभकामना।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दुप्तेश्वर गाउँपालिकाका अध्यक्ष शंकरबहादुर थापा। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।